हेलो साथीहरू, welcome back to my new video. बिहानको सुरुवात भइसकेको छ। मैले चाहिँ चिया खानुभन्दा अगाडि पानी पिउने गर्छु। एक गिलास पानीसँगै मेरो बिहानको सुरुवात हुन्छ। मैले चाहिँ आफ्नो कामहरू सबै पूजाहरू सकाएर घरको साफसफाइ गरेर अब म खानाको तयारी गर्दैछु। मैले दाल बसालिसकेको छु अनि तरकारीहरू चपिङ कटिङ गरेर रेडी गरिसकेको छु। अनि नानीको स्कुल त छ, एक्जाम छ, त्यही भएर टिफिन बनाउनु पर्दैन नानीको, त्यो भएर चाहिँ त्यति खासै धेरै हतार हुँदैन। अनि म चाहिँ आरामले आफ्नो नास्ता गरेर अनि त्यस पछाडि मात्र अनि दाल फ्राई र अनि भात बसाल्ने गर्छु। त्यति भएर हतार हुँदैन, त्यो भएर एक्जामको बेलामा।
दुध आइसकेको छ। दुध चाहिँ 2 लिटर राख्ने गरेको छु हामीले। मेरो चाहिँ हेर्नु न, यो हिजो साँझ तरकारी काट्दाखेरि यस्तरी औँला काटेको छ कि, त्यति बेसी त दुखेन, नङसँगै मासुसँगै नङ पनि गएछ। काट्दाखेरि कहिलेकाहीँ भइहाल्छ नि, भान्सामा काम गर्दाखेरि यस्ता साना साना घटना भइहाल्छन्। खाना पकाउँदैछु म, स्कुल छ नानीको। आजभोलि चाहिँ टिफिन पकाउनु पर्दैन, त्यो भएर त्यो धेरै हतार हुँदैन क्या। टिफिनमा के पकाउने हो सोच्दा सोच्दा साँझ माइन्ड खियाएर म चाहिँ साँझ नै प्रिपेयर भएर सुत्छु, के पकाउने भनेर सजिलो हुन्छ त्यसरी। केटाकेटी सुतेकै छन्, मेरो केटाकेटी चाहिँ धेरै सुतुवा छन्।
आधी मात्रै उठाइन्छ।
आज दिनभरिको मेरो काम, कोठामा कति म्यासअप थियो साथीहरूको, लुगाहरू फैलिरहेको थिए, मैले चाहिँ आज सफा गरेको छु। यो बेड पनि रेडी गरिदिएको छु, नानीको बेड, नानी चाहिँ यहीँ सुत्छिन्। साँझको 6:30 बजिसकेको छ। अब डिनरको प्लानिङको लागि जाँदैछु। ब्याकग्राउन्डमा गीत सुन्नुभयो होला। मलाई चाहिँ फ्रेसन अप हुन्छ, त्यही भएर म एक्लै भएको बेलामा अनि गीत। आज चाहिँ स्पेसल म चाहिँ पुलाउ बनाउँछु, भेज पुलाउ। त्यसको लागि मैले सोयाबिन निकालेँ। मसँग सब्जीहरू के के छ हेर्नुपर्छ। तरकारीमा आलु छ, सोयाबिन छ, अलिकति हरियो सिमी छ। म त्यसलाई मसिनो गरेर कट गर्छु। पहिला कट काम सिद्ध्याउँछु, कटिङको काम सिद्ध्याउँछु, अनि कुकिङ गर्न सजिलो हुन्छ। भेज पुलाउको लागि तयारी गरिसकेको छु। मैले यो सोयाबिन काटेर राखिसकेको छु। यो हरियो सिमी हो, हाम्रोतिर लट्ठे सिमी पनि भन्छ है। अनि आलु राखेको छु, अनि प्याज, खुर्सानी। यो चाहिँ रातो खुर्सानी हो, मैले चाहिँ पोलेर लिन्छु कि आजभोलि बर्खाको दिनमा अलि ओसिएको हुन्छ नि त, अनि पोलेर चाहिँ यसलाई हाल्ने गरेको छु मैले। अनि चामल पनि मैले भिजाइसकेको छु। तरकारी अब बनाउने तर्खरमा छु, म कुकरमा बनाउँछु। मैले चाहिँ घिउ राखिसकेको छु, कुकरमा बनाउँदा सजिलो हुन्छ। पहिला चाहिँ तरकारी भुट्नु पऱ्यो। थोरै मेथी राखेँ मैले, जिरा पनि राखेँ, अनि खुर्सानी पनि त्यो अघि पोलेको खुर्सानीहरू राखेको थिएँ। तरकारी चाहिँ तपाईँले आफ्नो इच्छाले जे पनि राख्न सक्नुहुन्छ। मसँग घरमा अहिले यही नै थियो, मसँग यो सिमी, सोयाबिन, आलुहरू थियो, मैले त्यही भएर यही नै राखेँ अहिले। यो प्याज पनि पहिला भुटेर एकछिन चाहिँ अनि मैले थोरै ढक्कन माथिबाट राखिदिएको मात्रै छु, लक गरेको छैन। तरकारी नरम होला एकछिन पाक्ला भनेर। यो आलु हो, आजभोलिको आलु छिटै नै पाकिहाल्छ आलु त। अनि सोयाबिन झन् 2 मिनटमै पाक्छ।
अनि सिमी भयो, सिमी हल्का भुटेपछि हल्का सफ्ट भइसकेको छ। यत्तिको भएपछि म चाहिँ चामल राखिदिन्छु माथिबाट। चामल राखेर मैले भुटिसकेँ। यत्तिको भएपछि म चाहिँ पानी हालिदिन्छु। तरकारी र तरकारीमा रहेको नुन र बेसार चाहिँ मस्त मजाले चाहिँ चामलमा मिक्स भइसकेको छ। अनि चामल भएको पानी चाहिँ सुकिसकेको छ। चामललाई धेरै पकाउनु पनि भुट्नु पनि पर्दैन हामीले, किनभने चामललाई 5-7 मिनट हामीले भुनिसकेका थियौँ, पहिले भिजाइसकेका थियौँ नि त। म चाहिँ पानीमै राखिदिन्छु डाइरेक्ट। यतापट्टि मैले पानी बसालिसकेको थिएँ, रातो पानी। रातो पानी राखेपछि छिटै पाक्छ। पानी चाहिँ चामल डुब्ने गरी मात्रै राख्दा भइहाल्छ, धेरै चाहिँदैन, किनभने चामल चाहिँ हामीले पहिले भिजाएको थियौँ नि त। मैले चाहिँ अड्कलेर नै पानी तताउनु राखेको थिएँ। चलाउँदाखेरि हेर्नु न पोखेर कस्तो भएको छ ग्यास। अब चाहिँ यसमा यस्तो म ढक्कन लक गरिदिन्छु अनि एक सिटीमै पाकिहाल्छ। डिनर रेडी। पुलाउ यस्तो भएको छ, भेज पुलाउ।